साम्राज्ञी नानी आमा नभई नहुने यो कस्तो बानी। नमस्कार, हिट नेपालमा स्वागत छ। यो हो हिट नेपाल पिरो पिरो। आदरणीय दर्शकवृन्द, हिट नेपाल पिरो पिरोमा हामी च्वास्स पोल्ने जिउरोमा तड्का लाग्ने कुरा गर्छौँ, जसले सुन्ने मान्छेलाई त मजा आउँछ नै, जसलाई हामीले भन्छौँ नि उसको चाहिँ मनमा च्वास्स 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 पोल्ने गर्छ। हो दर्शकवृन्द, आजको हिट नेपाल पिरो पिरोमा हामी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको एउटा स्टाइलको कुराकानी गर्नेछौँ। उनको यो स्टाइल सुनेर तपाईँ आफै पनि छक्क पर्न सक्नुहुनेछ। कतै चाहिन्छ साम्राज्ञीलाई आमा त कतै चाहिन्छ साम्राज्ञीलाई प्रेमी। आखिर कता चाहिन्छ प्रेमी अनि कता चाहिन्छ साम्राज्ञीलाई आमा? आजको हिट नेपाल पिरो पिरोमा यो विषयमा अलिकति बहस हुनेछ। आउन सुरुवात गरौँ साम्राज्ञीको एउटा बानीबाट। तपाईले सार्वजनिक कार्यक्रममा नेपाली फिल्म इन्डस्ट्रीकी अहिलेकी चर्चित अभिनेत्री साम्राज्ञीलाई देख्नुभयो भने उनको साथमा छेउमा आमा त हुन्छिन् हुन्छिन्, किनभने साम्राज्ञी कुनै पनि कार्यक्रममा अहिलेसम्म आमा बिना पुगेको देखिएको छैन। फिल्म ड्रिम्सबाट नेपाली फिल्म इन्डस्ट्रीमा उदाएकी यी अभिनेत्रीलाई आमाको साथ चाहिँ किन चाहिन्छ? फिल्मको प्रिमियर होस्, फिल्मको सार्वजनिक कार्यक्रममा होस्, फिल्मको कुनै पनि कार्यक्रममा होस्, साम्राज्ञी आमा बिना पुग्दै पुग्दिनन्। साम्राज्ञी त आमालाई आफ्नो मिल्ने साथी भन्छन्, त्यस कारणले गर्दा उनकी आमा सँगै हिँड्ने गरेकी छन् र साम्राज्ञीको आमा र उनी निकै लाइमलाइटमा पनि रहन्छन् दर्शकवृन्द। जस्तो कि साम्राज्ञीको आमा आफैमा पनि निकै राम्री छन्, त्यस कारणले गर्दा पनि उनको पनि खुबै तारिफ हुने गर्छ। सार्वजनिक कार्यक्रममा छोरी पुगेको ठाउँमा आमा पुग्छिन्, छोरीको बारेमा कुरा बुझ्छिन्, छोरीले कस्तो गरिरहेकी छन्, छोरीको काम कारबाहीलाई कसरी हेरिरहेका छन् मान्छेहरूले, मिडियामा उनको क्रेज कस्तो छ, मिडियामा के कमजोरी के राम्रो, सबै कुरा बुझ्ने काम गर्छिन् साम्राज्ञीकी आमाले। यो त एकदम राम्रो कुरा हो, किनभने अभिभावकले कलाकारलाई साथ दियो भने, अभिभावकले आफ्नो सन्तानलाई साथ दिएको खण्डमा पक्कै पनि उसलाई अगाडि बढ्न मद्दत पुग्छ। साम्राज्ञी पनि कम्फर्टेबल मान्छिन् आमासँग हिँड्दाखेरि। त्यस कारणले गर्दा साम्राज्ञीको आमा र छोरीको ट्युनिङ गजबको छ, वाह साँच्चै गजबको छ। हरेक कार्यक्रममा एकसाथ पुग्छन् साम्राज्ञी र उनकी आमा। केही समय अगाडि आयोजना भएको फिल्म प्रेमगीत 2 को पार्टीमा पनि साम्राज्ञी र उनकी आमा पुगेकी थिइन् र साम्राज्ञीले केक काटिन्, आमा बसिन्। साम्राज्ञी र आमाको जुन दृश्य थियो निकै रोचक थियो साँच्चै दर्शकवृन्द। यसले पनि वाह साम्राज्ञी र आमाको प्रेम जुन छ छोरी आमाको, त्यो भने गजबको छ। तर रमाइलो कुरा यति मात्रै होइन, साम्राज्ञी सार्वजनिक कार्यक्रममा आमा बिना पुग्दिनन् र उनले सार्वजनिक कार्यक्रममा प्रेमी भने लाँदिनन्। हो, साम्राज्ञीको एउटा बानी छ कि उनी कुनै पनि कार्यक्रममा प्रेमीको साथ भने जान्नन्, तर क्लबमा साम्राज्ञी र उनका प्रेमी मयङ्क खड्का एकसाथ हुन्छन्। केही समय अगाडि काठमाडौँमा फेसन परेड आयोजना भएको थियो, जहाँ आयोजना भएको कार्यक्रममा साम्राज्ञी उनका प्रेमी मयङ्क खड्काको साथमा पुगेकी थिइन् र उनी त्यो कार्यक्रममा तल झरिनन्, माथि बसेकी थिइन्, तल झरिनन्, किनकि उनलाई मिडियाको आँखा लाग्छ, मिडियाको क्यामेरा पर्छ भन्ने पनि पिर थियो होला। त्यहाँ उनकी आमा थिएनन्, साम्राज्ञी र मयङ्क खड्का पुगेका थिए र धेरै पटक साम्राज्ञीलाई उनका प्रेमीसँग क्लबमा भने भेट्टाइएको छ। दर्शकवृन्द, मिडियाको क्यामेरामा धेरै पटक परेका छन् यी दुईजना। तर सार्वजनिक कार्यक्रम भने मयङ्क साम्राज्ञीसँग हिँड्दैनन्, तर साम्राज्ञी र मयङ्कको परिवारको सम्बन्ध भने राम्रो देखिन्छ। जस्तो साम्राज्ञीको आमाले फेसबुकमा हालेका तस्बिरहरूलाई हेर्ने हो भने पनि साम्राज्ञी र मयङ्कको सम्बन्ध एकदमै राम्रो देखिएको छ, उनीहरू निकै नजिकका छन्। तर सार्वजनिक कार्यक्रम भने साम्राज्ञीले आमालाई लिएर हिँड्छिन्, प्रेमीलाई लिएर हिँड्दिनन्। आखिर यस्तो किन? के साम्राज्ञी अझै पनि प्रेम लुकाउन चाहन्छन्, अझै पनि उनी आफ्नो सम्बन्ध छैन नै भन्न चाहन्छन् त? साँच्चै यो पनि हुनसक्छ, किनकि युवा क्रेज निकै राम्रो छ यी अभिनेत्रीको, युवाहरू भड्कालान् भन्ने पिर पनि होला। सायद त्यही भएर होला साम्राज्ञी आफ्नो साथीको रूपमा मिडियामा भने आमालाई नै चिनाइरहेकी छन्। साम्राज्ञीको यो गजबको शैली पनि साँच्चै रोचक लाग्दछ। तर साम्राज्ञीजी प्रेममा परेपछि अब प्रेमी चिनाउँदा के भयो? क्लबमा साम्राज्ञी तपाईँ प्रेमीसँगै हुनुहुन्छ, सार्वजनिक कार्यक्रममा आमासँग पुग्नुहुन्छ, तपाईँको आमाप्रतिको माया पनि गजबको छ, यतापट्टि आएर प्रेमीप्रतिको माया पनि गजबको छ भने के हुन्छ त देखाउँदा? कुनै दिन सार्वजनिक गर्नुहोस्, हामी यही प्रतीक्षामा छौँ। आजको हिट नेपाल पिरो पिरोमा साम्राज्ञीको दुई शैलीको स्टाइलको कुराकानी गऱ्यौँ हामीले। तपाईँलाई कस्तो लाग्यो? कन्फर्म मन पर्यो भने कृपया तल कमेन्ट गर्नुहोला। आजको हिट नेपालबाट हामी सबैलाई बिदा दिनुहोस्। हिट नेपाल पिरो पिरो कस्तो लागिरहेको छ, तपाईँलाई घोचेको छ कि छैन त्यसको पनि कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।